दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका विभिन्न समस्या, जिज्ञासा र गुनासाहरूलाई सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। दर्शकवृन्द, सरकारले स्वास्थ्य सुरक्षाको मापदण्डसहित सार्वजनिक तथा आन्तरिक हवाई यातायातलाई असोज 5 गतेबाट खुला गर्ने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सक तथा जनस्वास्थ्यविदहरूलाई जथाभावी अन्तर्वार्ता नदिनको लागि अनुरोध गरेको छ। रोल्पाको माडी गाउँपालिकामा असोज 1 गतेबाट विद्यालय सञ्चालन हुने भएको छ र यावत अन्य विभिन्न खालका गुनासाहरू पनि हामीलाई प्राप्त भएका छन्। यी विषयमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले समस्या र गुनासो राख्ने सम्पर्क माध्यमहरू तपाईँलाई यति बेला हामी प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, तपाईँले तपाईँका समस्या, जिज्ञासा र गुनासाहरूलाई 24 घण्टा हामीलाई यी सम्पर्क माध्यममा आफूलाई सहज हुने सम्पर्क माध्यममा पठाउन सक्नुहुन्छ। हामी सम्बन्धित निकायसम्म तपाईँका गुनासाहरूलाई पुर्याउनेछौँ। दर्शकवृन्द, आजको पहिलो विषय जुन हेलो सरकारसँग सम्बन्धित छ, केही गुनासाहरू पनि आएका छन्। हेलो सरकारमा गरिएका गुनासाहरू चाहिँ सम्बोधन भएनन्, हेरिएनन् भन्ने खालका गुनासाहरू पनि छन् र यो लकडाउनको समयमा केही समयदेखि के कस्ता गुनासाहरू आएका छन्, विशेष गरी मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा पनि विभिन्न खालका प्रश्नहरू उठ्ने गरेका छन्। हेलो सरकारमा के कस्ता गुनासाहरू आएका छन्, त्यसको समाधानको पाटो हेलो सरकारले कसरी गरिरहेको छ, मध्यस्थता कसरी गरिरहेको छ, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ र हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हेलो सरकारका अधिकृत अमृत राई यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। अमृत सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
पछिल्लो समय हेलो सरकारमा आएका गुनासाहरू के छन् र कसरी समाधान गर्दै हुनुहुन्छ, यहीँबाट सुरु गरौँ न।
अब हाम्रो गुनासो खास गरी हामीले दैनिक जीवनमा नागरिकहरूको जीवन प्रत्यक्ष असर पर्ने प्रशासनिक र सार्वजनिक सरोकारको विषयहरूमा चाहिँ हामी खास गुनासो सुन्ने निकाय हो र त्यसको लागि हामीले विभिन्न माध्यमहरू को व्यवस्था गरेका छौँ र सबैभन्दा प्रभावकारी माध्यममा चाहिँ हामी 1111 जुन टोल फ्री निःशुल्क नम्बर उपलब्ध गराइएको छ, त्यसबाट साथै सामाजिक सञ्जाल फेसबुक, ट्विटर र इमेल मार्फत पनि हामी विभिन्न जनसरोकारको विषयमा रहेको गुनासा, नागरिक आम गुनासोहरूलाई चाहिँ हामी यहाँ लिने गरेको छौँ र हामीले ती गुनासोहरूलाई महत्त्वपूर्ण पूर्णताको आधारमा हामी सम्बन्धित निकायहरूमा चाहिँ हामी पठाएर र ती गुनासाहरूलाई चाहिँ हामी प्रत्यक्ष सार्वजनिक निकायहरूसँग चाहिँ सम्पर्कमा रहेर समन्वयात्मक तरिकाले हामीले चाहिँ आम नागरिकको गुनासोहरूलाई चाहिँ समाधान गर्ने प्रयास गरिरहेको छौँ। र पछिल्लो समय खास गरी लकडाउनको अवधिमा चाहिँ हामीसँग खास गरी शिक्षा, स्वास्थ्य लगायतको आधारभूत आवश्यकताका विषयहरूमा बढी गुनासोहरू प्राप्त भएको छ र हामीले ती शिक्षा, स्वास्थ्य र आम नागरिकको दैनन्दिन जीवनमा प्रत्यक्ष असर पार्ने कुराहरूको गुनासोहरूलाई चाहिँ हामीले सम्बोधन गर्ने प्रयास गरिरहेको छौँ। र पछिल्लो समय खास गरी पछिल्लो आर्थिक वर्ष श्रावण र भाद्र महिनामा करिब हामीसँग 386वटा त्यस्ता गुनासोहरू प्राप्त भएको छ र त्यसमा पनि हामीसँग खास गरी शिक्षा र स्वास्थ्य र पछिल्लो समय विद्युत प्राधिकरण र दूरसञ्चार टेलिकम्युनिकेसनसँग सम्बन्धित गुनासोहरू पनि प्राप्त भएका थिए र ती गुनासाहरूलाई हामीले क्रमिक रूपमा इम्पोर्टेन्सको आधारमा हामीले समाधानको लागि हामीले सम्बन्धित निकायहरूमा पठाएर हामीले निरन्तर फलोअप गरिरहेको छौँ र यसको लागि हामी सम्पूर्ण हेलो सरकारको टिम लागिरहेको छ।
जस्तो प्राथमिकताको आधारमा यहाँहरूले समस्याको समाधान गर्ने भन्नुभयो, जस्तै टेलिकमकै कुरा गर्दाखेरि, विद्युत प्राधिकरणकै कुरा गर्दाखेरि पनि हामीलाई पनि केही त्यस्ता गुनासाहरू आउने गरेका छन्। कस्ता खालका चाहिँ बढी प्राथमिकतामा परेका छन् र समाधानको रेसियो अथवा जुन रूपमा समाधान हुनुपर्ने हो ती समाधान हुन सकेका छन् कि छैनन्?
हामीले यो पछिल्लो समय लकडाउन अवधिमा खास गरी अब हामीले प्रत्यक्ष भन्दा पनि हामीले अनलाइन मार्फतै बढी गुनासोहरूलाई चाहिँ हामीले इन्टरटेन गरेको छौँ र खास गरी शिक्षा, स्वास्थ्य र टेलिकम्युनिकेसन, खास गरी इन्टरनेट प्रदायक संस्थाहरूको र शिक्षा, स्वास्थ्य, शिक्षामा खास गरी चाहिँ यो हाम्रो निःशुल्क सरी यो हाम्रो अनलाइन क्लासहरूको चाहिँ शुल्क सम्बन्धी विवाद रहेको थियो र पछिल्लो समय मन्त्रालयले नीतिगत रूपमा निर्णय गरेर चाहिँ स्थानीय तहहरूलाई चाहिँ समन्वय गरेर चाहिँ शुल्क उठाउने विषयमा चाहिँ केही निर्णयहरू गरेको छ। ती विषयमा पनि धेरै गुनासो प्राप्त भएको थियो र बोर्डिङ खास गरी प्राइभेट स्कुलहरूले चाहिँ शुल्कहरूको लागि दबाब दिएको भन्ने गुनासोहरू प्राप्त भएको छ। ती गुनासोहरूलाई हामीले शिक्षा मन्त्रालयमा पठाएर शिक्षा मन्त्रालयसँग कोअर्डिनेसन गरेर त्यसको नीतिगत रूपमा समाधान हाललाई भएको छ। त्यस्तै स्वास्थ्यसँग सम्बन्धित कतिपय हस्पिटलहरूबाट चाहिँ बिरामीहरू रिफर हुने अथवा त्यहाँबाट चाहिँ डिस्चार्ज हुँदा कसरी घरसम्म जाने विषयहरूमा पनि लकडाउनको अवधिमा हामीले त्यस्ता विषयहरूलाई पनि खास गरी अलिक बढी महत्त्व दिएर चाहिँ हामीले त्यसको समाधान गरेका छौँ र धेरै आम नागरिकको यस्ता समस्याहरू चाहिँ धेरै हदसम्म चाहिँ हेलो सरकारबाट पुरा गरेको हामीलाई जानकारी छ र हामी
जस्तो यो स्वास्थ्यसँग सम्बन्धित विषयमा कुराकानी गरिरहँदाखेरि चाहिँ पछिल्लो समयमा अलिकति बढी मानसिक स्वास्थ्यको विषयमा पनि विभिन्न खालका जिज्ञासा र प्रश्नहरू आउने गरेका र आम रूपमा चाहिँ त्यो खालको गतिविधि आम आत्महत्याकै विषय पनि आइरहँदाखेरि मानसिक स्वास्थ्यसँग सम्बन्धित प्रश्नहरू चाहिँ कतिको आएको छ तपाईँहरूकोमा?
खास गरी मानसिक समस्या भनेर त त्यो खालको हामी कहाँ गुनासोहरू प्राप्त भएको छैन। तैपनि के भन्छ, घरभित्रै बसिरहनु पर्ने अवस्था, लकडाउनको समय चाहिँ बढी भयो, यसलाई छुट्याउनुपर्छ अथवा अन्य विकल्पहरू मार्फत चाहिँ जनजीवनलाई सहज बनाउनुपर्छ भन्ने विषयमा चाहिँ हामी कहाँ विभिन्न सुझावहरू, खास गरी गुनासो भन्दा पनि सुझावहरू प्राप्त भएको छ र ती सुझावहरूलाई हामीले प्रधानमन्त्री कार्यालय स्वयंले साथै कतिपय विषयहरूमा शिक्षा स्वास्थ्यसँग सम्बन्धित रहेका विषयहरूलाई हामीले तत्त निकायहरूमा पनि हामीले सुझावको रूपमा हामीले पठाएका छौँ र ध्यानाकर्षण गराएका छौँ र ती विषयहरूमा क्रमिक रूपले चाहिँ समाधान हुँदै गएको पनि हामीले पाएको छौँ।
जस्तो वैदेशिक रोजगारसँग सम्बन्धित विषयमा विभिन्न प्रश्नहरू उठाइ गरेका छन् र हामीलाई चाहिँ हेलो सरकार केही पनि एउटा गुनासो प्राप्त भएको छ। मैले यहाँलाई राख्नै पर्छ यो प्रश्न। हेलो सरकारमा पठाइएका कतिपय गुनासाहरू चाहिँ समयमा हेरिएन र त्यसको रेस्पोन्स गरिएन भन्ने खालको गुनासो छ। किन त्यस्तो भयो होला? अब यो लकडाउनको समयमा हुन त त्यता कर्मचारी कटौतीका विषयहरू पनि रहेका छन् होइन। अब 50% कर्मचारीहरू उपस्थित भएर काम गर्ने स्थितिले पनि त्यो समस्या भएको हुनसक्छ। तर तपाईँले यसलाई प्रश्न पारिदिनु न, कसरी चाहिँ यो ढिला भयो, गुनासोहरू त्यति सम्बोधन भएनन् कि भन्ने पनि आएको छ।
हजुर, वैदेशिक रोजगारको सम्बन्धमा गुनासोहरू धेरै नै प्राप्त भएको छ। खास गरी यो लकडाउनको अवधिमा चाहिँ स्वदेश फर्कने भनेर चाहिँ धेरै गुनासोहरू प्राप्त भएको छ। यहाँले अघि कुरा पनि उठाउनुभयो, हाम्रो 50% कर्मचारी र त्यसभन्दा अगाडिको बट्टा पनि हामी 50%मा झरेको थियौँ, प्लस अहिले 50% र अहिले चाहिँ हाम्रो सिफ्ट पनि एउटा मात्रै सिफ्ट, जबकि योभन्दा अगाडि हाम्रो दुईवटा सिफ्ट मर्निङ र इभिनिङको सिफ्ट थियो, त्यसलाई पनि अहिले हामीले चाहिँ डे सिफ्टमा मात्रै राखेको हुनाले हाम्रो कर्मचारीको केही अभाव चाहिँ यहाँ खड्किएको हो। यद्यपि हामीले ती वैदेशिक रोजगारमा परेर जो उहाँ चाहिँ बिचल्ली हुनुभएको छ, ती गुनासोहरूलाई चाहिँ हामीले प्राथमिकताका आधारमा चाहिँ हामीले सम्बन्धित निकायमा पुर्याएका छौँ र केही उद्धारहरू पनि भएको हामीसँग पछिल्लो समयमा हामीसँग उदाहरणहरू छ। र कहिलेकाहीँ चाहिँ के पनि हुँदो रहेछ भने उद्धार गरिएको विषयहरूमा पनि, उद्धार गर्ने विषयमा पनि उहाँहरूले चाहिँ यहाँबाट चाहिँ गलत श्रम स्वीकृतिको लागि मार्फत जानुभयो कि वा चाहिँ परराष्ट्रले समन्वय गर्नुपर्ने विषय हो कि या श्रमले समन्वय गर्नुपर्ने विषय, ती कुराहरूमा पनि दुविधा हुँदा पनि हामी कहिलेकाहीँ दुविधामा परेर पनि ती विषयहरू अलिक ढिलो सम्बोधन भएको अवस्था पनि छ। यद्यपि हामीले ती गुनासाहरूलाई चाहिँ क्रमिक रूपमा चाहिँ हामीले हेरेर सम्बन्धित ठाउँहरूमा चाहिँ पठाएर हामीले फलोअप, हाम्रो यहाँ हेलो सरकारको टिमले नै फलोअप गरेर चाहिँ ती विषयहरूलाई चाहिँ क्रमिक रूपमा समाधान गर्ने चाहिँ प्रयास हाम्रो जारी छ र हाम्रो पछिल्लो समय त्यो प्रभावकारी नै देखिएको हामीले अनुभव गरेका छौँ।
जस्तो अर्को गुनासो तपाईँहरूसँग सम्बन्धित रहेर हामीलाई प्राप्त भएको गुनासो जुन 1111 टोल फ्री नम्बर अथवा हेलो सरकारमा गुनासो राख्नको लागि दिएको नम्बर छ, त्यहाँ चाहिँ सम्पर्कै हुँदैन भनेर अर्को गुनासो प्राप्त भएको छ। किन त्यस्तो भयो अथवा कुन समयमा त्यस्तो हुन्छ, कुन समयसम्म त्यसको टेलिफोन त्यहाँ उठाउन सक्नुहुन्छ, तपाईँहरूले गुनासो टिप्न सक्नुहुन्छ?
हजुर, यो निकै महत्त्वपूर्ण कुरो हो र यो हामीलाई पनि लागेको विषय हो। यो 1111 हाम्रो यो सर्भरको यो वास्तवमा टेक्निकल प्रब्लम पनि यो हाम्रो सिंहदरबारभित्र देखिएको छ र कहिलेकाहीँ हाम्रो यहाँ पोर्टलहरू पनि नचलेको अवस्था छ र त्यसलाई पनि हामी क्रमिक रूपमा सुधार्ने प्रयास गर्छौँ र हाम्रो पोर्टल पनि यो गत आर्थिक वर्षदेखि नयाँ पोर्टलको रूपमा सञ्चालन भएको र खास गरी टेलिफोन को चाहिँ हाम्रो सर्भर विभिन्न समयमा बिग्रेको छ र बिग्रने क्रम अथवा नचल्ने, दिनभरि नै नचलेको अवस्था पनि छ र हामी नोटिस पनि हामी सामाजिक सञ्जाल मार्फत हामी नोटिफाई गर्छौँ कि हाम्रो आज 1111 चाहिँ सञ्चालन छैन र त्यसको विकल्पहरूमा हामीसँग फेसबुक, ट्विटर र इमेल चाहिँ हामीसँग उपलब्ध छ र 1111 चाहिँ वास्तविक अलिक हाम्रो जनतालाई सहज र सरल तरिकाले चाहिँ गुनासो राख्ने माध्यम चाहिँ हो र यसलाई हामीले चाहिँ भरिसके हामीलाई यसलाई प्रभावकारी रूपमा र हामीले यसलाई अप टु डेट राख्ने हामी प्रयास गर्छौँ। यद्यपि हामीले टेक्निकल समस्या चाहिँ यहाँले भने जस्तै आउने गरेको छ।
कहिलेसम्म बन्छ होला यो 11 11?
होइन, 11 अहिले त चालु नै छ, हुँदा हुँदै पनि हामी अब हामी टेक्निकल हाम्रो ग्रुप अलिक कम, टेक्निकल ग्रुप पनि हामी
जस्तो यसमा चाहिँ हामीलाई प्राप्त भएको गुनासो चाहिँ कुन समयमा 10 देखि 5 बजेको बिचमा मात्रै उठ्ने हो कि 24 घन्टा खुल्ला छ कि के छ यो अहिले यो लकडाउनको समयमा?
हजुर हजुर, अहिले लकडाउन भन्नाले कोरोना कोभिड-19 को पश्चात चाहिँ हामीले 10 to 5 मात्रै हामीले 11 11लाई हामीले चालु राखेका छौँ र त्यो बाहेक अन्य समय पनि हामी सामाजिक सञ्जाल मार्फत चाहिँ हामी फेसबुक, ट्विटर र इमेल मार्फत चाहिँ अन्य समय पनि हामी हेर्ने हामी त्यसरी हाम्रो कार्यक्षेत्र कार्यमा बाँडफाँड गरिएको छ र हामी सामाजिक सञ्जाल
24 घन्टा सामाजिक सञ्जाल मार्फत 24 घन्टा जोसुकैले संसारको जुनसुकै कुनाबाट पनि आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ। जस्तो अलिकति आम रूपमा जनताहरूलाई कन्फ्युजन भएको विषय चाहिँ हेलो सरकारले आफैले समस्या समाधान गर्ने हो कि मध्यस्थकर्ताको भूमिका मात्रै निर्वाह गर्ने हो, तपाईँहरूले पुलको काम मात्रै गर्नुहुन्छ कि समस्या समाधानै गरेर पठाउने हो? यहाँ चाहिँ अलिकति दुविधा भएको देखियो क्या।
यो दुविधा वास्तवमा आम नागरिकहरू पनि रहेको देखियो। खास गरी हेलो सरकार भनेको आफैले काम गरेर समाधान गर्ने होइन कि कतिपय विषयहरूमा चाहिँ विभिन्न निकायहरूले गर्ने प्रशासनिक निर्णयहरूको ढिलासुस्तीको कारण अथवा उहाँहरूले चाहिँ काम नगरिदिने, चाहिँ नेग्लिजेन्स गरिदिने यस्तो अवस्थामा चाहिँ उहाँहरूले गुनासो गर्ने हो खास गरी, र सम्बन्धित निकायले नै यो गुनासो चाहिँ प्रथम पटक चाहिँ उहाँहरूले नै एड्रेस गर्ने हो। यद्यपि उहाँहरूले त्यो काममा गर्नु भएन, किन गरिएन भनेर यहाँबाट सोध्ने र हामीले सहजीकरण गरिदिने मात्रै हो खास गरी चाहिँ। र समस्याहरू यहीँबाट सम्पूर्ण समस्या समाधान हुने होइन र कतिपय नीतिगत विषयका सुझावहरू पनि हामीले समाधानको रूपमा चाहिँ यहाँ हुन्छ कि भनेर आम नागरिकबाट आउने गरेको छ। ती नीतिगत विषयहरू पनि हामी सम्बन्धित निकायहरूमा पुर्याउने काम गर्छौँ र यहाँको खास गरी प्रशासनिक र दैनिक जीवनमा प्रत्यक्ष असर पर्ने र प्रशासनिक निर्णयहरूको कारण चाहिँ कुनै पनि नागरिकले, आम नागरिकले प्राप्त गर्नुपर्ने सार्वजनिक सेवा प्राप्त गर्नु भएन भने ती विषयहरूमा चाहिँ तुरुन्तै हामी त्यसको लागि चाहिँ हामी यहाँबाट फलोअप गरेर आएर त्यसको लागि समाधानको लागि हामी प्रयास गर्छौँ।
मध्यस्थकर्ताको भूमिका अथवा पुलको रूपमा तपाईँहरूले काम गर्नुहुन्छ। हुन्छ, यहाँको यो हजुर हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
अहिले करिब करिब त्यसै। हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हेलो सरकारका अधिकृत अमृत राई, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने हेलो सरकार जुन गुनासो सुन्नैको लागि स्थापना गरिएको निकाय हो, तर योसँग सम्बन्धित रहेर पनि विभिन्न खालका गुनासाहरू हामीलाई प्राप्त भएका थिए र यसको जवाफ लिने क्रममा थियौँ। 11 11 त्यहाँको सम्पर्क माध्यम रहेको छ, टोल फ्री नम्बर रहेको छ, संसारबाट तपाईँहरूले निःशुल्क रूपमा त्यहाँ फोन गर्न सक्नुहुन्छ, गुनासो टिपाउन सक्नुहुन्छ र ती समस्या समाधानहरू सम्बन्धित निकायसँग मध्यस्थकर्ताको रूपमा हेलो सरकारले काम गर्दै आएको छ। सँगसँगै हेलो सरकारको फेसबुक र ट्विटर पेज पनि छ, वेबसाइट पनि छ, तपाईँले त्यहाँ गएर पनि आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। यदि त्यस्ता खालका गुनासाहरूमा पनि सम्बोधन भएन भने त हामी त 24 घन्टा उपलब्ध छँदैछौँ। दर्शकवृन्द, अर्को विषयमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँलाई केही महत्त्वपूर्ण जानकारीहरू यति बेला प्रस्तुत गर्दैछौँ। समस्या वा गुनासो राख्नको लागि सम्पर्क नम्बरहरू: शान्ति सुरक्षा सम्बन्धी सहयोगका लागि नेपाल प्रहरीको 100, कुनै पनि समस्या परेमा वा गुनासो गर्नु परेमा हेलो सरकारको 11 11, बजारमा कृत्रिम अभाव वा अत्याधिक महँगी बढेमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको 1137, स्वास्थ्य सम्बन्धी जानकारी वा सहयोग लिन परेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1115 वा 1133, वैदेशिक रोजगार सम्बन्धी समस्या वा गुनासो भएमा श्रम कल सेन्टरको 1141।
कोभिड-19 महामारीको समयमा मानसिक रूपमा स्वस्थ रहनका लागि ध्यान दिनुपर्ने कुराहरू। सकारात्मक सोचको विकास गर्ने, आफ्ना लागि समय निकाल्ने र धेरै तनावमा नरहने, सृजनात्मक क्रियाकलापमा सहभागी हुने, नियमित व्यायाम र आराम गर्ने, मनका कुरा साथीभाइ वा आफन्तलाई भन्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ खानपिन गर्ने, घरायसी काममा सहयोग गर्ने बानी विकास गर्ने, अनावश्यक हल्लाको पछि नलाग्ने। मानसिक रूपमा स्वस्थ बनाऊ, कोरोना भाइरसलाई परास्त गरौँ।
हामी यदि बाहिरबाट आएका छौँ भने हामीहरूले चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ। दोस्रो कुरा भनेको यदि हामी बाहिरबाट आएको व्यक्ति को हामी सम्पर्कमा छौँ र यदि ऊ पोजिटिभ भएको छ भने पनि उसको सम्पर्कमा भएका भेटेका मान्छेले चाहिँ हामीले चाहिँ परीक्षण गर्नुपर्यो। तेस्रो कुरा भनेको जसलाई लक्षण देखिन्छ, जस्तो चाहिँ अब ज्वरो आउनु, सुक्खा खोकी लाग्नु, सास फेर्न गाह्रो हुनु, अथवा एउटा टिपिकल लक्षण के छ भने कोरोना हो कि होइन भन्नको लागि यदि स्वाद र गन्ध दुवैमा अथवा स्वाद र गन्धमध्ये एकमा यदि चाहिँ हरायो भने त्यो अवस्था चाहिँ हामीले चाहिँ PCR test चाहिँ हामीले गर्नुपर्ने हुन्छ। स्वाब दिइसकेपछि हामी चाहिँ आफ्नै घरमा अथवा चाहिँ आफू बसेको ठाउँमा हामी क्वारेन्टिनमा बसे जस्तो गरेर हामी चाहिँ कसैसँग नभेट्ने। यदि चाहिँ हामी चाहिँ घरबाट बाहिर निस्किन पर्यो भने जस्तो चाहिँ सही तरिकाले चाहिँ मास्क लगाउने, ग्लोभ्स लगाउने, चस्मा लगाउने, अनि त्यसपछि व्यक्तिगत दूरी चाहिँ कायम गर्ने, हात चाहिँ सेनिटाइज गरिरहने, त्यो गरेर चाहिँ हामी चाहिँ रिपोर्ट आउने बेलासम्मको लागि सेल्फ क्वारेन्टाइनमा चाहिँ हामी बस्नुपर्ने हुन्छ। पोजिटिभ भएको छ भने जब चाहिँ हामीलाई फोन आउँछ त्यसपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने तिनवटा चाहिँ उपाय हुन्छ। एउटा कुरा भनेको हामी चाहिँ जस्तो चाहिँ होम आइसोलेसनमा बस्नको लागि जस्तो हाम्रो चाहिँ छुट्टै फ्ल्याट छ अथवा छुट्टै घर छ हामी भने त्यो अवस्था चाहिँ हामी चाहिँ होम आइसोलेसनमा बस्नु चाहिँ राम्रो हुन्छ। यदि चाहिँ हामीलाई होम आइसोलेसनमा बस्ने चाहिँ वातावरण छैन अथवा हामीले एउटा अथवा दुईवटा कोठा लिएका छौँ, धेरैजना परिवार छौँ भने दोस्रो विकल्प भनेको हामी आइसोलेसन केन्द्रमा जाने र हामीले चाहिँ वडासँग सम्पर्क गर्ने अथवा चाहिँ हामीलाई जसले फोन गर्नुहुन्छ उहाँसँग सम्पर्क गर्ने र आइसोलेसन केन्द्रमा जाने। र तेस्रो भनेको यदि हामीलाई कडा लक्षण देखिएको छ भने त्यो अवस्थामा हामीहरू चाहिँ हस्पिटल नजाने। यसरी चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ।
आफ्ना समस्या वा गुनासा राख्नका लागि सम्पर्क नम्बरहरू। बाढी पहिरोको पूर्व जानकारीका लागि 1155। बाढी पहिरोबाट सिर्जित आपतकालीन अवस्थामा सहयोग वा उद्धारका लागि 1149। महिलामाथि हुने जुनसुकै प्रकारका हिंसामा 1145। हराएका, बेवारिसे भेटिएका, बेचबिखनमा परेका, हिंसामा परेका वा कुनै पनि समस्यामा परेका बालबालिकाका लागि 104। एम्बुलेन्सका लागि 102। ट्राफिक सम्बन्धी जानकारी वा सहयोगका लागि 103। आगोलागी भएमा दमकलको लागि 101।
दर्शकवृन्द, अर्को विषयतर्फ यहाँहरूलाई जोड्न चाहन्छु। हामीलाई केही गुनासाहरू प्रदेश नम्बर 2 को मिर्चया नगरपालिकाबाट पनि प्राप्त भएका छन्। सिरा जिल्लामै पनि सङ्क्रमणको स्थिति बढ्दै जाँदाखेरि विभिन्न खालका गुनासाहरू प्राप्त भएका छन्। त्यहाँ आन्दोलनका घोषणाहरू पनि भएका छन् केही नगरपालिकामा र त्यो विषयमा पनि हामीलाई विभिन्न खालका जिज्ञासाहरू प्राप्त भएका छन्। त्यो विषयमा हामी पक्कै छलफल गर्नेछौँ। त्योभन्दा अगाडि हामी तपाईँहरूलाई रोल्पातर्फ जोड्दैछौँ। रोल्पाको माडी गाउँपालिकाका अध्यक्ष नन्दबहादुर पुन यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुरलाई।
हजुरहरूले असोज 1 गतेबाट विद्यालय सञ्चालन गर्ने हुनुभएछ होइन, कसरी गर्दै हुनुहुन्छ, के छ तयारी यो विषयमा?
अब हामीले विद्यालय सञ्चालन गर्ने चाहिँ तयारीमा छौँ र त्यो प्रकारको हाम्रो चाहिँ यो नीतिगत निर्णय पनि भइसकेको छ।
हजुर
हामीले चाहिँ नेपाल सरकारको मन्त्री स्तरीय निर्णय भएको एउटा निर्देशिका हामीलाई प्राप्त भयो।
हजुर
त्यो निर्देशिकालाई हामीले टेकेर चाहिँ विद्यालय चाहिँ अब अहिले औपचारिक रूपमा खोलौँ भन्ने कुरामा हामी त्यो तयारी गरिराखेका छौँ होइन। अब यो तयारी गर्दै गर्दाखेरि खास गरी हामी तपाईँको यो कोरोना भाइरसबाट बच्नको लागि केही त्यस्ता अब मापदण्डहरू हामीले पुरा गर्नै पर्ने हुन्छ होइन। अनि त्यो भनेको के भन्दा हामीले चाहिँ विद्यालयहरू खास गरिकन अब अलि ठुलो सङ्ख्यामा कोही विद्यालय छ भने त्यसलाई चाहिँ हामी चाहिँ सिफ्टमा सञ्चालन गर्न खोजेका छौँ भनेदेखि अलिक कम सङ्ख्या भएको विद्यालयलाई हामी चाहिँ पुरै खोल्ने भनेका छौँ दैनिक।
हजुर
त्यसो गर्दा यो चाहिँ स्वास्थ्य मापदण्डलाई हामीले अलिक बढी चाहिँ जोड गरेका छौँ, जस्तो विद्यार्थीहरूले मास्क लगाएर आउनुपर्ने अनिवार्य रूपमा र चाहिँ अब घरदेखि तपाईँको चाहिँ सरासर विद्यालयसम्म आएपछि आफ्नो कक्षा कोठामा प्रवेश गर्ने र चाहिँ दूरी कायम गरेर त्यहाँ पठन पाठन चाहिँ नियमित रूपमा चाहिँ विषयगत रूपमा सञ्चालन गर्ने भनेका छौँ।
हजुर
र हामी चाहिँ सम्भव भए जति चाहिँ अब प्रत्येक विद्यालयको प्रत्येक कक्षा कोठामा गएर स्वास्थ्य कर्मीले पनि कोरोनाको बारेमा चाहिँ अब जति सकिन्छ त्यसको चाहिँ अलिकति जानकारी दिने, यी नै हाम्रा तयारी हुन्।
हजुर हजुर।
र अब यो खासमा चाहिँ हाम्रो चाहिँ माडी गाउँपालिकामा अहिलेसम्म कोरोनाको कुनै पनि केस नभएको हुनाले हामी त्यति समस्या छ जस्तो लाग्दैन।
जस्तो अब विद्यालय त अध्यक्षज्यू, हजुर
हामी चाहिँ अहिले ढुक्क भएर चलाउन सकिन्छ भन्ने तयारी हाम्रो।
अध्यक्षज्यू, जस्तो अब विद्यालय सञ्चालन गर्नुपर्छ, धेरै लामो समयदेखि रोकिएको छ, अब सबै क्षेत्र ठप्प भइरहँदाखेरि सबै क्षेत्र सञ्चालन हुनुपर्छ भनिरहँदाखेरि फेरि त्यहाँनिर एउटा प्रश्न त पक्कै जोडिन्छ। हुन त तपाईँले यहाँ अलिकति जोडिसक्नु भएको छ, कोरोना सङ्क्रमणको दृष्टिकोणबाट विद्यालय सञ्चालन गर्दै जाँदा भोलि फेरि भयावह स्थिति बन्ने हो कि भन्ने पनि आम रूपमा चाहिँ प्रश्नहरू उठ्न सक्छन् होइन। अब त्यो विषयमा तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
हामी चाहिँ सचेत चाहिँ छौँ, किन छौँ भन्दा भयावह यदि स्थिति त्यो पैदा भयो भने वास्तवमा चाहिँ बालबालिका या विद्यार्थीबाट हुँदैन, हेर्नुहोस् तिनका बाबाआमाबाट हुने हो होइन। अनि अहिले नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ ध्यानै नपुगेको कुरा के त भन्नुहुन्छ भने अब विद्यार्थीलाई चाहिँ घरमै बन्दाबन्दी राख्ने, बाआमा अथवा चाहिँ जनतालाई तपाईँ चाहिँ पुरै खुल्ला छोडे जस्तो होइन, त्यसकै बाआमा काठमाडौँ गइरहेछ, बुटोल गइरहेछ, नेपालगञ्ज गइरहेछ, त्यो कुरा चाहिँ राज्यले चाहिँ अब कुनै चाहिँ अब चिन्ता गरेको छैन, चासो गरेको छैन। अनि हामीले खोल्दै गर्दा तपाईँ चाहिँ विभिन्न दबाबहरू होइन, तपाईँको चाहिँ यहाँ अब विभिन्न निकायले किन यस्तो गर्न खोजिएको भन्ने छ। अब हामी के तयारीमा छौँ भने कुनै त्यस्तो खालको चाहिँ शङ्का भयो अथवा केस देखा पऱ्यो भने हामी तत्काल त्यो बन्द गरिहाल्छौँ स्कुल। हामी लापरवाही ढङ्गले चाहिँ खोलिरहने भन्ने कुरा पनि हुन्न होइन।
हजुर हजुर
अनि र अब हामी कहाँ के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ भारत वा तेस्रो मुलुकबाट आउने क्रम अलिकति कम सङ्ख्यामा सुस्त सुस्त छ।
हजुर
तिनका लागि हामीले तपाईँको चाहिँ विद्यालयभन्दा चाहिँ बाहिर क्वारेन्टाइन हामीले अब स्थापना गरेका छौँ। त्यसैले तिनलाई सुरक्षित त्यहाँ राख्छौँ र बाहिर चाहिँ अब यो के भन्छ हाम्रो गाउँघर समाज विद्यालय चाहिँ त्यो चाहिँ अब क्वारेन्टाइन हामीले बनाउने कुरो पनि भएन र आएकालाई हामीले त्यहाँ राख्ने कुरा पनि हुँदैन।
हजुर।
निश्चित ठाउँमा राख्ने भावनाले त्यो जोखिम चाहिँ हुन सक्छ जस्तो लाग्दैन।
अध्यक्षज्यू, जस्तो अब विद्यालय सञ्चालन गर्दाखेरि तपाईँको गाउँपालिकामा त कोरोना सङ्क्रमण रहेनछ होइन, तर बाहिरबाट आउने क्रम अथवा त्यहाँ बजार जाने तपाईँले भनेअनुसार त्यहाँका स्थानीयहरू चाहिँ बजार जाने क्रम, तलतिर ठुला बजारहरू हाट बजार धाउने क्रम पनि त रोकिएको छैन, जसले गर्दाखेरि सङ्क्रमण फैलिन सक्ने हो कि भन्ने प्रश्न त गर्न पाइयो नि त।
हजुर, पाइए एउटा मात्रै डर त्यो हो सर, किन भन्नुहुन्छ तपाईँको चाहिँ यो लकडाउन खोलेदेखि तपाईँको चाहिँ यो मान्छे कोही नियन्त्रणमा छैन कि तपाईँको चाहिँ आफ्नो चाहिँ व्यापारको लागि होइन, अनि कुनै भेटघाटको लागि अब तलमाथि गर्ने बजार गाउँ त नियमित भइरहेको छ होइन।
हजुर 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 हजुर
अनि त्यस्तो हुँदा पनि अहिलेसम्म हामी धन्नै अब तपाईँको चाहिँ गाउँपालिकामा त्यो केस छैन। हामी चाहिँ त्यो हिसाबले यो गाउँपालिका एक प्रकारले भाग्यमानी हौँ जस्तो पनि लाग्छ। तर भोलि हुन सक्ने अब तपाईँको चाहिँ जोखिमलाई हामीले ख्याल पुर्याउने कुरा हुन्छ। हामी चाहिँ अब सुरुवात गर्छौँ, त्यस्तो खालको चाहिँ केही समस्या देखा पऱ्यो भनेदेखि हामी तत्काल बन्द गरिहाल्छौँ। अरू विधि हामीले अप्नाउला बरु होइन, तर चाहिँ अहिले चाहिँ अब खोल्दा ठिकै हुन्छ भन्ने हिसाबले हामी त्यो तयारीमा छौँ।
हजुर ठिक छ, यसलाई खोल्न त परिहाल्यो होइन, अब बिस्तारै हामी नर्मलाइज त गर्नै पर्छ, सामान्यीकरण त गर्दै जानै पर्यो। तर अब विशेष गरी गाउँपालिकामा प्रवेश गर्ने नाकाहरूमा चाहिँ के कस्तो व्यवस्था तपाईँले गर्नुभएको छ, क्वारेन्टाइनको अवस्था के छ, PCR test लगायतका तयारीहरू के छन्? अब सङ्क्रमणै नभएपछि त त्यसमा गर्ने कुरा त भएन, तर तयारी त गर्न पर्यो, तयारी अवस्थामा त रहन पर्यो।
पऱ्यो सर, हामी तयारीमै छौँ। किनभने हाम्रो चाहिँ गाउँपालिकामा नाका भनेको एउटा तपाईँको चाहिँ यो दाङदेखि रोल्पा आउने शहीद मार्ग पर्दछ हाम्रो गाउँपालिकाको केन्द्र भएर होइन। अनि त्यहाँ चाहिँ हामीले विशेष गरिकन अब हाम्रो अनुरोध के हो त भन्नुहुन्छ भने तपाईँको चाहिँ यो दाङ रोल्पाको नाकामा जिल्ला प्रशासनले अलिक टाइट गर्दै हुन्थ्यो भन्ने हो, तर चाहिँ त्यो हुन सकेको छैन। तैपनि हामी चाहिँ अलिकति यो बजार क्षेत्रमा आउने मान्छेहरूलाई सचेत बनाउने, तपाईँ मास्क नलाएर आउन नदिने, मास्क बिनाको हिँड्यो भने तपाईँ चाहिँ त्यसले चाहिँ अब प्रत्येक पटक 100 रुपियाँ तिर्ने काम चाहिँ भइरहेको छ होइन, उसले चाहिँ जरिमाना तिर्दछ। त्यो छ। अर्को क्वारेन्टाइनको कुरा जहाँसम्म तपाईँको चाहिँ हामीले यो पछिल्लो चरणमा करिब 1-1.5 महिनादेखि विद्यालयमा हामीले प्रयोग गरेका छैनौँ। हामीले चाहिँ गाउँपालिकाको बहुउद्देश्य हल, त्यसो तपाईँको चाहिँ यो पुराना स्वास्थ्य संस्थाहरू जो नयाँ भवन बनेर चाहिँ त्यो द्वारा चाहिँ सञ्चालित भइसकेको हुनाले त्यो पुरानो स्वास्थ्य भवन पनि हामीले प्रयोग गरिरहेका छौँ। अनि अब स्कुलहरू चाहिँ तपाईँको चाहिँ जहाँ हामीले चाहिँ पढाउँदैनौँ हिजोदेखि नै त्यो ठाउँलाई पनि गरिरहेका छौँ। नियमित स्कुल सञ्चालन गर्ने स्कुलहरूलाई हामीले क्वारेन्टाइनको रूपमा प्रयोग नगरेको लगभग 1.5 महिना भयो।
जस्तो अब लकडाउनको अवस्था चाहिँ के छ त्यहाँ, तपाईँहरूले लकडाउन गर्नु परेको छ कि छैन यो बिचमा?
परेको छैन, लकडाउन छैन। तपाईँको चाहिँ हिजो चैत्र 11 गते, विगत चैत्र 11 गते लकडाउन गर्दा पनि वास्तवमा चाहिँ अब विगत पहाडी जिल्लाहरूमा चाहिँ त्यति चाहिँ थिएन नि त।
हजुर।
मान्छेले अब तपाईँको साँझ बिहान जुगु गर्नको लागि होइन, पेट पाल्नको लागि आफ्नो चाहिँ बारीमा जाने काम गर्ने त्यो चलिरहेको थियो। अहिले पनि तपाईँको त्यो त्यस्तै त्यस्तै छ होइन। अनि त्यसैले यो सबै कुरालाई मध्यनजर गरेर हामी चाहिँ सञ्चालन गरेर फरक नपर्ला भन्ने हिसाबले हामीले सुरुवात गर्न खोजेको छ होइन। अनि अब हामी के गर्छौँ भने मैले तपाईँलाई फेरि दोहोऱ्याएर भने चाहिँ हाम्रो करिब करिब तपाईँको चाहिँ 300 भन्दा माथि विद्यार्थी सङ्ख्या छ भने त्यसलाई हामीले आधा विद्यार्थी सङ्ख्यालाई तपाईँ चाहिँ एक हप्ता पढाउने, एक हप्ता चाहिँ अब त्यो हप्ताभरि आधा विद्यार्थी हामी स्कुलमा ल्याउँदैनौँ।
पक्कै पनि।
त्यसपछि एक हप्तापछि त्यो चाहिँ स्कुलमा नआउन पाएका विद्यार्थीको पालो आउँछ, फेरि त्यो सिस्टममा चलाउँदैछौँ। त्योभन्दा मुनि सङ्ख्या भएको विद्यालयलाई हामी चाहिँ नियमित तपाईँको चाहिँ अब यो के भन्छ यो चाहिँ 10 देखि 4 बजीसम्म सञ्चालन गर्छौँ।
जस्तो अध्यक्षज्यू, जस्तो विद्यालय सञ्चालन अब तपाईँहरूले विद्यालय सञ्चालन गर्ने सूचनाहरू अभिभावक र विद्यार्थी माझ पुगिरहँदाखेरि उहाँहरूको चाहिँ प्रतिक्रिया के छ अहिले अभिभावक र विद्यार्थी?
धेरै खुसी हुनुहुन्छ अभिभावकहरू, धेरै खुसी हुनुहुन्छ। किन भन्नुहुन्छ भने अब करिब करिब तपाईँको चाहिँ 6 महिना जति भयो विद्यार्थीहरू चाहिँ विद्यार्थी हो या चाहिँ होइन भन्ने भइसकेका छन् उनीहरू होइन, बालबालिकाहरू। अनि उनीहरूको दिमागमा तपाईँको चाहिँ स्कुल पढ्ने होइन, शिक्षा लिने भन्ने भन्दा पनि अरू कुरा चाहिँ भरिसकेका छ।
पक्कै पनि।
त्यसकारण अभिभावकहरू पुरै सचेत छन्। तैपनि हामीले के भनेका छौँ भने यो अब तपाईँको चाहिँ कोरोना सङ्क्रमण हुने कुरामा चाहिँ अब अभिभावकहरूबाट बढी चाहिँ अलिक प्रबल सम्भावना भएको हुनाले अभिभावकहरू अथवा जनता अथवा बाबाआमा नै अलिक सचेत हुनुपर्छ। त्यसकारण तपाईँहरू सचेत भइरहेको खण्डमा चाहिँ पठन पाठन झन् सजिलो हुन्छ, सहज हुन्छ, हामी अगाडि बढाउँछौँ भनेका छौँ। त्यस कारणले पनि त खुसी हुनुहुन्छ, त्यस्तो समस्या छैन।
हुन्छ अध्यक्षज्यू, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद। तपाईँले पनि अब काठमाडौँबाट होइन, विगत रोल्पा 5 नम्बर प्रदेशको रोल्पामा यो जो हामीले एउटा चाहिँ प्रक्रिया थालनी गरेका छौँ, एउटा चाहिँ जमर्को गरेका छौँ, साहसिक कदम त चाहिँ भन्न हामी सक्दैनौँ, एउटा प्रक्रिया अब अगाडि बढाउन खोजिएको छ।
पक्कै पनि।
हाम्रो रोल्पामा पनि धेरै गाउँपालिकाले के गर्ने के नगर्ने भनिरहेको बेलामा चाहिँ हामीले जे योजना बनायौँ, निर्णय गऱ्यौँ, त्यसको बारेमा तपाईँले चाहिँ देश विदेशतिर सबैले सुन्ने जान्ने जो चाहिँ मलाई चाहिँ एउटा दुई शब्द होइन हाम्रो चाहिँ योजनाको बारेमा निर्णयको बारेमा बोल्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हुन्छ, धन्यवाद यहाँलाई महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्।
दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो रोल्पा स्थित माडी गाउँपालिकाका अध्यक्ष नन्दबहादुर पुन। विशेष गरी असोज 1 गतेबाट उहाँहरूले विद्यालय सञ्चालन गर्दै हुनुहुन्छ। त्यहाँ कोरोनाका कुनै पनि सङ्क्रमित अहिलेसम्म भेटिएका छैनन्, जसको कारणले गर्दाखेरि विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने खालका सुझावहरू प्राप्त भएपछि उहाँहरूले सञ्चालन गर्न लाग्नुभएको हो र सँगसँगै त्यसका भावी सङ्क्रमणका जोखिमलाई ध्यान दिँदै उहाँहरूले त्यसको तयारी पनि गरेको जानकारी गराउनु भएको थियो। दर्शकवृन्द, आजको कार्यक्रमबाट बिदा लिनुपर्ने बेला हुन लागेको छ। त्योभन्दा अगाडि तपाईँले समस्या र गुनासो राख्ने सम्पर्क माध्यमहरू तपाईँलाई यति बेला प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
तपाईँको हरेक समस्या र जिज्ञासा र गुनासाहरूमा हामी 24 घण्टा साथमा रहेका छौँ। पुलको रूपमा, सेतुको रूपमा काम गर्दै आएका छौँ। लकडाउनको समय, निषेधाज्ञाको समय कोरोना भाइरसबाट विभिन्न खालका समस्याहरू सिर्जना भएका छन्। तिनको समाधानका लागि हामी हरेक दिन प्रयासरत रहेका छौँ। तपाईँको दुःखमा, तपाईँको समस्यामा थोरै भए पनि मलम लगाउनको लागि हामी हरेक दिन आइतबारदेखि शुक्रबारसम्म 12:30 बजे र शनिबारको दिन 11:30 बजे यो कार्यक्रम लिएर आउने गरेका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोला। विशेष गरी यति बेला व्यक्तिगत सतर्कताको विषय निकै महत्त्वपूर्ण रहन गएको छ। त्यसले गर्दाखेरि बाहिर जाँदा सामाजिक दूरी कायम गर्ने र मास्कको अनिवार्य प्रयोग गर्न नभुलौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।